यहाँबाट चाहिँ अप्ठ्यारो छ है। र यो बाटो भएर चाहिँ अब हामी तुङसुङ भनेको चाहिँ यहाँ देख्नुहुँदैछ तपाईँले, यहाँ गाउँ देख्नुहुँदैछ, नेपालको गाउँ। यो गाउँमा चाहिँ अब हामी जान्छौँ, यसलाई तुङसुङ भनेको चाहिँ। लु यहाँ हेर्नुहोस् है, यहाँ साथीहरू हिँडेर आउँदैछ अप्ठ्यारो बाटोमा। ठाउँ ठाउँमा अप्ठ्यारो बाटो छ, त्यही कारणले गर्दा यहाँ झर्नु पऱ्यो। कस्तो भयो सर, अप्ठ्यारो छ बाटो? यति साह्रो अप्ठ्यारो बाटो छ यहाँनिर। ठाउँ ठाउँमा रोड चाहिँ राम्रो छ, ठाउँ ठाउँमा तर यति डेन्जर बिग्रेको छ। र जग्गा जग्गामा बाटो चाहिँ यस्तो किसिमको छ है। यहाँ झोडी छ, सडक त छ तर यहाँ गाडी नहिँडेकोले गर्दाखेरि चाहिँ एकदमै झोडी देखिन्छ। अनि ठाउँ ठाउँमा भने भत्किएको छ, एकदमै भत्किएको छ। त्यहाँ भत्किएकोबाट चाहिँ गाडी चढाउनु चाहिँ एकदमै गाह्रो पर्छ। यहाँ अहिले एकजना हाम्रो साथी रिसाए पनि गाडी यहीँ राखेर जाउँ भन्ने पनि भने भयो है। तर ठाउँ ठाउँमा फेरि यति सजिलो बाटो पनि छ र तपाईँहरूलाई हामी अप्ठ्यारो बाटो पनि छ यहाँनिर है। अब यो यसरी हिँड्नु, यो जङ्गलको यो यात्रा जहाँ अब सडक चाहिँ छ है, एक प्रकारले यो यात्रा गर्नु मजा पनि आइरहेको छ हामीलाई। तर कठिन चाहिँ कठिनै पर्छ है, किनकि पहिला पनि हामी आउँदाखेरि पनि यस्तै अवस्था थियो, अहिले पनि त्यस्तै नै छ। र हिँडिरहेको छौँ, तपाईँहरूलाई हामी देखाउने छौँ है यहाँनिर कस्तो छ होइन जग्गा। यहाँ लड्यो भने अलिक चित हुन्छ दुईजना अहिले। यहाँ चाहिँ अब यहाँ हेर्नुहोस्, यो एकदमै अप्ठ्यारो बाटो यहाँ आइपुग्यो। अब यहाँबाट झर्नु चाहिँ गाह्रो साह्रो पर्छ है हामीलाई यहाँ। र यहाँ चाहिँ अब कुनै गाडी आउँदैन आउँछ है। यहाँ हेर्नुहोस्, यहाँ गाडी चाहिँ आउँछ कुनै आउँदैन। त्यही कारणले गर्दाखेरि सुनसान जग्गा, सुनसान ठाउँ, सुनसान सडक भनौँ। यहाँनिर हामी नेपालतर्फ लागिरहेको छौँ आज चाहिँ टिङलिङबाट है।
यता र उता हात उयो भयो।
कस्तो रहेछ बाटो सर? बाटो कस्तो छ?
दिउँ तेरो स्कुटी ढाङ्गै।
एकदमै अप्ठ्यारो छ, अप्ठ्यारो बाटो, एकदमै एकदमै अप्ठ्यारो छ। आम्मामा।
यताबाट कता कता निस्किन्छ है इन्डिया, कता निकाल्न सकिन्छ?
काँक्रेभिट्टा निकाल्न सकिन्छ, बाहुनडाँगी, फिक्कल, तकपत, अन्तुडाँडा सबै।
हो र? हाम्रो स्टपेज चाहिँ यहाँनिर हो। हाम्रो स्टपेज चाहिँ यहाँ पऱ्यो, स्ट्यान्ड चाहिँ। साथीले पनि उकालो पारेर राखेँ, मैले पनि उकालो पारेर राखेँ। यहाँ हिँडेर आउँदैछ। र अब यो ओह्रालो चाहिँ हामी लाग्नेछौँ है। यहाँ हेर्नुहोस्, यो ओह्रालो चाहिँ अब हामी जाने यहाँबाट चाहिँ। सर हामी कुन चाहिँ गाउँमा जान्छौँ अरे नेपालको?
तुङसुङ।
तुङसुङ। कति टाइम लाग्छ यहाँबाट जानु?
औ कति लाग्ला? 10-15 मिनट।
तुङसुङ 10-15 मिनट। अच्छा, यहाँबाट चाहिँ यहाँले 10-15 मिनट भन्दैछ, हेरौँ कति मिनट लाग्छ। लगभग आधी घन्टा जस्तो लाग्छ जस्तो लाग्दैछ मलाई है। र बाटो यहाँबाट चाहिँ गाडी जानु सक्दैन, हुन चाहिँ रोड चाहिँ छ तर यो रोड सब पुरिएको छ। यहाँबाट चाहिँ अप्ठ्यारो छ है। र यो बाटो भएर चाहिँ अब हामी तुङसुङ भनेको चाहिँ यहाँ देख्नुहुँदैछ तपाईँले, यहाँ गाउँ देख्नुहुँदैछ, नेपालको गाउँ। यो गाउँमा चाहिँ अब हामी जान्छौँ, यसलाई तुङसुङ भनेको चाहिँ। यहाँ हेर्नुहोस् है, यो पारीभित्ताकै यहाँ देख्नुहुँदैछ, यो ठाउँमा चाहिँ अब हामी जानेछौँ र अहिले चाहिँ यात्रा गर्दैछौँ।